नमस्ते सबैजनालाई, welcome to my YouTube channel Basic Malaysia Language। पनि सदाको जस्तो नयाँ भिडियो लिएर आएको छु। आउनुहोस्, लिएर भाषा सिकौँ। आजको भाषा चाहिँ काम सम्बन्धी साना साना वाक्यहरू छन्। किर्जा, किर्जा भनेको काम, पेकिर्जा, किर्जा भनेको कामदार, माजिकान, माजिकान भनेको मालिक, बोस, बोस भनेको साहु अथवा हाकिम, किलाङ, किलाङ भनेको फ्याक्ट्री, पेजाबत, पेजाबत भनेको अफिस, गाजी, गाजी भनेको तलब, किर्जा लेब्बे मासा, किर्जा लेब्बे मासा भनेको ओभरटाइम, चुत्ती, चुत्ती भनेको बिदा, छुट्टी साकित, छुट्टी साकेत भनेको बिमारी बिदा, छुट्टी ताहुन, छुट्टी ताहुन भनेको वार्षिक बिदा, मासोक किर्जा, मासोक किर्जा भनेको काममा आउनु, बालेक किर्जा, बालेक किर्जा भनेको कामबाट फर्किनु, किर्जा मालाम, किर्जा मालाम भनेको रातको काम, किर्जा सियाङ, किर्जा सियाङ भनेको दिनको काम, किर्जा, किर्जा भनेको काम, सिफ्ट, सिफ्ट भनेको सिफ्ट, मेसिन, मेसिन भनेको मेसिन, रोसाक, रोसाक भनेको बिग्रेको, बाइकी, बाइकी भनेको मर्मत गर्नु, बिर्से, बिर्से भनेको सफा, कोतोर, कोतोर भनेको फोहोर, सापु, सापु भनेको बढाल्नु, चुची, चुची भनेको धुनु, अङ्कात, अङ्कात भनेको उठाउनु। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्नुहोला। तुरुन, तुरुन भनेको तल झर्नु अथवा तल, सुसुन, सुसुन भनेको मिलाउनु, पोतोङ, पोतोङ भनेको काट्नु, बुङ्कुस, बुङ्कुस भनेको प्याक गर्नु, हन्तर, हन्तर भनेको पठाउनु, आम्बिल बाराङ, आम्बिल बाराङ भनेको सामान लिनु, पेरिकास, पेरिकास भनेको जाँच गर्नु, आश्राम, आश्राम भनेको होस्टेल, रेहात, रेहात भनेको आराम, मासा रेहात, मासा रेहात भनेको विश्राम समय, मकान तेङ्गाहारी, मकान तेङ्गाहारी भनेको दिउँसोको खाना, अमरान भनेको चेतावनी, अपी, अपी भनेको आगो, साकित, साकित भनेको बिमारी अथवा दुखेको, क्लिनिक, क्लिनिक भनेको क्लिनिक, हस्पिटल, हस्पिटल भनेको अस्पताल, एमसी, एमसी भनेको मेडिकल छुट्टी, दत्ताङ अवाल, दत्ताङ अवाल भनेको चाँडो आउनु, दत्ताङ लम्बात, दत्ताङ लम्बात भनेको ढिलो आउनु, पोन्तेङ, पोन्तेङ भनेको अनुपस्थिति हुनु, किर्जा क्वाट, किर्जा क्वाट भनेको कडा मेहनत, चिप्पात स्याप, चिप्पात स्याप भनेको छिटो सकाउनु, लम्बात स्याप, लम्बात स्याप भनेको ढिलो सकाउनु, ब्लेजार किर्जा, ब्लेजार किर्जा भनेको काम सिक्नु, लातिहन, लातिहन भनेको तालिम, बारु किर्जा, बारु किर्जा भनेको नयाँ काम, लामा किर्जा, लामा किर्जा भनेको पुरानो काम, नाइक गाजी, नाइक गाजी भनेको तलब बढ्नु, बोनस, बोनस भनेको बोनस, पोतोङ गाजी, पोतोङ गाजी भनेको तलब काट्नु, पिन्जाम डुइट, पिन्जाम डुइट भनेको पैसा सापटी लिनु, बायर हुताङ, बायर हुताङ भनेको ऋण तिर्नु, तोलोङ साया, तोलोङ साया भनेको मलाई सहयोग गर्नुहोस्, आजार साया, आजार साया भनेको मलाई सिकाउनुहोस्, साया ताक पहाम, साया ताक पहाम भनेको मैले बुझिनँ, बोले उलाङ, बोले उलाङ भनेको फेरि भन्नुहोस्, सुडा स्याप, सुडा स्याप भनेको सकियो, बुलुम स्याप, बुलुम स्याप भनेको अझै सकिएन, बिला मुला किर्जा, बिला मुला किर्जा भनेको काम कहिले सुरु हुन्छ, बिला हाबिस किर्जा, बिला हाबिस किर्जा भनेको काम कहिले सकिन्छ। Hari छुट्टी, hari छुट्टी भनेको बिदाको दिन। Kerja susah, kerja susah भनेको गाह्रो काम। Kerja senang, kerja senang भनेको सजिलो काम। अनि यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्नुहोला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरी साथी बन्नुहोला। Penat, penat भनेको थाकेको। Lapar, lapar भनेको भोक लागेको। Haus, haus भनेको तिर्खा लागेको। Tidur, tidur भनेको सुत्नु। Bangun, bangun भनेको उठ्नु। Awal, awal भनेको चाँडो। Tunggu, tunggu भनेको पर्खनु। Jalan, jalan भनेको हिँड्नु। Duduk, duduk भनेको बस्नु। Berdiri, berdiri, berdiri भनेको उभिनु। Kerja, kerja भनेको काम। Pekerja, kerja भनेको कामदार। Majikan, majikan भनेको मालिक। Bos, bos भनेको साहु अथवा हाकिम। Kilang, kilang भनेको फ्याक्ट्री। Pejabat, pejabat भनेको अफिस। Gaji, gaji भनेको तलब। Kerja lebih masa, kerja lebih masa भनेको ओभरटाइम। Cuti, cuti भनेको बिदा। Cuti sakit, cuti sakit भनेको बिमारी बिदा। Cuti tahun, cuti tahun भनेको वार्षिक बिदा। Masuk kerja, masuk kerja भनेको काममा आउनु। Balik kerja, balik kerja भनेको कामबाट फर्किनु। Kerja malam, kerja malam भनेको रातको काम। Kerja siang, kerja siang भनेको दिनको काम। Kerja, kerja भनेको काम। Shift, shift भनेको सिफ्ट। Mesin, mesin भनेको मेसिन। Rosak, rosak भनेको बिग्रेको। Baiki, baiki भनेको मर्मत गर्नु। Bersih, bersih भनेको सफा। Kotor, kotor भनेको फोहोर। Sapu, sapu भनेको बढाल्नु। Cuci, cuci भनेको धुनु। Angkat, angkat भनेको उठाउनु। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्नुहोला। Turun, turun भनेको तल झर्नु अथवा तल। Susun, susun भनेको मिलाउनु। Potong, potong भनेको काट्नु। Bungkus, bungkus भनेको प्याक गर्नु। Hantar, hantar भनेको पठाउनु। Ambil barang, ambil barang भनेको सामान लिनु। Periksa, periksa भनेको जाँच गर्नु। Asrama, asrama भनेको होस्टेल। Rehat, rehat भनेको आराम। Masa rehat, masa rehat भनेको विश्राम समय। Makan tengah hari, makan tengah hari भनेको दिउँसोको खाना। Amaran भनेको चेतावनी। Api, api भनेको आगो। Sakit, sakit भनेको बिमारी अथवा दुखेको। Klinik, klinik भनेको क्लिनिक। Hospital, hospital भनेको अस्पताल। MC, MC भनेको मेडिकल छुट्टी। Datang awal, datang awal भनेको चाँडो आउनु। Datang lambat, datang lambat भनेको ढिलो आउनु। Ponteng, ponteng भनेको अनुपस्थिति हुनु। Kerja kuat, kerja kuat भनेको कडा मेहनत। Cepat siap, cepat siap भनेको छिटो सकाउनु। Lambat siap, lambat siap भनेको ढिलो सकाउनु। Belajar kerja, belajar kerja भनेको काम सिक्नु। Latihan, latihan भनेको तालिम। Baru kerja, baru kerja भनेको नयाँ काम। Lama kerja, lama kerja भनेको पुरानो काम। Naik gaji, naik gaji भनेको तलब बढ्नु। Bonus, bonus भनेको बोनस। Potong gaji, potong gaji भनेको तलब काट्नु। Pinjam duit, pinjam duit भनेको पैसा सापटी लिनु। Bayar hutang, bayar hutang भनेको ऋण तिर्नु। Tolong saya, tolong saya भनेको मलाई सहयोग गर्नुहोस्। Ajar saya, ajar saya भनेको मलाई सिकाउनुहोस्। Saya tak paham, saya tak paham भनेको मैले बुझिनँ। Boleh ulang, boleh ulang भनेको फेरि भन्नुहोस्। Sudah siap, sudah siap भनेको सकियो। Belum siap, belum siap भनेको अझै सकिएन। Bila mula kerja, bila mula kerja भनेको काम कहिले सुरु हुन्छ। Bila habis kerja, bila habis kerja भनेको काम कहिले सकिन्छ। Hari cuti, hari cuti भनेको बिदाको दिन। Kerja susah, kerja susah भनेको गाह्रो काम। Kerja senang, kerja senang भनेको सजिलो काम। अनि यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्नुहोला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरी साथी बन्नुहोला। Penat, penat भनेको थाकेको। Lapar, lapar भनेको भोक लागेको। Haus, haus भनेको तिर्खा लागेको। Tidur, tidur भनेको सुत्नु। Bangun, bangun भनेको उठ्नु। Awal, awal भनेको चाँडो। Tunggu, tunggu भनेको पर्खनु। Jalan, jalan भनेको हिँड्नु। Duduk, duduk भनेको बस्नु। Berdiri, berdiri, berdiri भनेको उभिनु। हस् त धन्यवाद, आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। मैले प्रत्येक दिन भिडियो पोस्ट गरिरहेको छु साथीहरू, तपाईँहरूको लागि please like, comment, share, subscribe गर्नुहोला। र आउने दिनहरूमा पनि यस्तै यस्तै धेरै भिडियोहरू लिएर आउनेछु साथीहरू। ओके, आजलाई म बिदा चाहन्छु। Okay, bye.